याेग साधना केन्द्र नीलकण्ठ नगरपालिका 8 धादिङको 5औं वार्षिक उत्सव तथा श्रावण 15 खिर खाने कार्यक्रम मनाउन गइरहेका छौँ। यो विशेष कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण योग प्रेमी दिव्य आत्माहरूमा ओमको शतशत नमन छ। औपचारिक रूपबाट अगाडि बढाउने अनुमति चाहन्छु। सर्वप्रथम यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेशका सदस्य श्री केशव थपलियाज्यूलाई हार्दिक अनुरोध गर्दछु। धादिङका जिल्ला प्रभारी श्री गोविन्द कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। म निरन्तरता दिँदै कमला श्रेष्ठ, जो हाम्रो पतञ्जलि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पाण्डे, उहाँ पूर्व प्रभारी हुनुहुन्छ, उहाँलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पतञ्जलि योग समिति धादिङका महामन्त्री राजकुमार श्रेष्ठज्यू, यहाँलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँको पनि उपस्थिति। योग समिति मिडिया प्रभारी क्रममा दुर्गा मन्दिर योग साधना केन्द्रका प्रभारी हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तामाङज्यू, यहाँलाई पनि म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जो मलेखुमा छ पार्वती श्रेष्ठ मगरज्यू, यहाँलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नारायणथान योग साधना केन्द्र पहरे चौतारा अस्मिता रिमालज्यू, यहाँलाई अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र आदमघाटका प्रभारी विनोद भण्डारीज्यू, यहाँको पनि मैले उपस्थिति देखिरहेको छैन, मैले नाम उच्चारण गरेँ, अहिले फेरि आउनु भएपछि फेरि बोलाउँला। त्यसै गरी गायत्री देवी योग साधना केन्द्र नीलकण्ठ नगरपालिका वडा नम्बर 8 को दुर्गा अधिकारीज्यू, जो प्रभारी हुनुहुन्छ त्यहाँको, यहाँलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिन्दु केसरा योग साधना केन्द्रका प्रभारी हाम्रा नगर अध्यक्ष नगर प्रभारी सुमिला श्रेष्ठज्यूको आगमन भइसकेको छ, यहाँलाई म अतिथिको स्वीकार गरेँ। आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले सुशीला रिजाललाई बोलाइसकेको छु, यहाँलाई मैले अगाडि आउनलाई अनुरोध गरेँ। जो बिन्दु केसराको प्रभारी हुनुहुन्छ। त्यसै गरी पशुपति योग साधना केन्द्र नीलकण्ठ नगरपालिका वडा नम्बर 12का प्रभारी सीता अधिकारी भट्टज्यू, यहाँलाई पनि अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राजेन्द्र कँडेल, राजेन्द्र कँडेल खेलकुद योग समिति बेनीघाट नगरपालिकाका अध्यक्षज्यू, यहाँलाई म अगाडि आइपुग्ने आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा यो हलभित्र उपस्थित हुनुभएका हाम्रा निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण अतिथिगणहरू र लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सबैलाई म यथास्थलमा आसन ग्रहणको लागि पछाडि फेरि आसन ग्रहणको क्रमलाई जोड्नेछु। र मैले यसपछि हाम्रो राष्ट्रिय गानको कार्यक्रम रहेको छ। राष्ट्रप्रति उभिएर राष्ट्रिय गानमा सरिक हुनेछौँ र राष्ट्रिय गान बजाइदिनु हुनको लागि, प्ले गरिदिनु हुनको लागि म आदरणीय अम्बिका सुवेदीज्यूलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। समिति धादिङका अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष सुमिला श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन गर्नलाई अनुरोध गर्दछु।
यस बिचमा मैले अगाडि पनि भनेको थिएँ, अतिथिको आसन ग्रहणको क्रमलाई जोड्नेछु भनेर। पतञ्जलि योग समिति धादिङका महामन्त्री छ, यहाँलाई म अतिथिको आसन ग्रहणको लागि हार्दिक निमन्त्रण।
सम्पूर्ण उपस्थिति मेरो आदरणीय नेतृत्वहरूमा ओमको नमन। एकचोटि सबैजनाले गहिरो श्वास लिएर ओमको उच्चारण गरौँ। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। परम पूज्य स्वामीजी महाराज, आचार्य श्री महाराजको सूक्ष्म शरीरको अनुभव गर्दै हामी यहाँसम्म आइसकेका छौँ। आज यस बगैँचा योग साधना केन्द्रको 5औं वार्षिक उत्सव मनाउँदैछौँ, भव्य र सभ्य तरिकाले मनाउँदैछौँ। यस उत्सवमा आइपुग्नको लागि अति नै सङ्घर्षशील गर्दै यहाँ आइपुगेका छौँ। आज अति नै गर्व लागिरहेको छ, छाती चौडा भइरहेको महसुस गरिरहेको छु। यसै सिलसिलामा आजको यस कार्यक्रमको सभाध्यक्ष आदरणीय नगर सहप्रभारी जी र बगैँचा साधना केन्द्रको प्रभारी आदरणीय बद्री सुवेदीज्यू, त्यसै गरी हाम्रो प्रदेश सदस्य आदरणीय गुरु योग गुरु शङ्कर थपलियाज्यू हुनुहुन्छ, उहाँलाई पनि नमन वन्दन गर्दै, यसै गरी हाम्रो विशेष अतिथिहरू आदरणीय जिल्ला महिला पतञ्जलि योग समिति धादिङ आदरणीय कमला देवी श्रेष्ठज्यू हुनुहुन्छ। यसै गरी जिल्लाको राधाकृष्ण, त्यस पछाडि पशुपति योग साधना केन्द्रको हाम्रो सीताजी हुनुहुन्छ, उपस्थित हुनुहुने आदरणीय हाम्रो पार्वतीजी हुनुहुन्छ। यसै गरी अर्को दुर्गा मन्दिरबाट उपस्थित हुनुहुने हाम्रो आदरणीय दिदी सरस्वती दिदी पनि हुनुहुन्छ, उहाँलाई पनि नमन वन्दन गर्दै हाम्रो राजेन्द्र सर हुनुहुन्छ, भुवन सर हुनुहुन्छ, लगायत हाम्रो सम्पूर्ण बिन्दु केसरा योग साधना बिन्दु केसरा नमन वन्दन गर्दै स्वागतम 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 भन्दै अब म एउटा सानो, धेरै कुरा त अब के बोलिरहँ होइन, सानो एउटा सिर्जना पस्कन गइरहेको छु। हजुरहरू ध्यान केन्द्रित भएर तितो मिठो जे भए पनि हजुरहरूले स्वीकार गर्नुहुनेछ भन्दै अब यसमा चाहिँ हाम्रो सर्वप्रथम योगी स्वागत छ सुरुमा उपस्थित योगी सम्पूर्ण गुरुमा। सर्वप्रथम योगी स्वागत छ सुरुमा उपस्थित योगी सम्पूर्ण गुरुमा। योगी
सीता, सीता, नाच्नु न, नाच्नु न प्लिज।
योगी यहाँसम्म धाउनलाई स्वागत छ है योगी उपस्थित पाउनलाई। योगी यहाँसम्म धाउनलाई स्वागत छ है योगी उपस्थित पाउनलाई। योगी रोमाञ्चहरू बिहान उठी योगी योग गर्न आउहरू। योगी रोमाञ्चहरू बिहान उठी योगी योग गर्न आउहरू। बिहान उठी योगी योग गर्न आउहरू। आज हाम्रो योगी रमाइलो हर्षमा पाँचौँ वार्षिक योगी उत्सवको वर्षमा। आज हाम्रो योगी रमाइलो हर्षमा पाँचौँ
हरेक गतिविधिहरूलाई कसरत गरिरहेको सबै काम र कुराको लिँदा अतृप्ति नहुनु। यहाँको युवा केन्द्र पाँचौँ वर्षमा पुरा पाँचौँ वर्ष पुरा गरी हर्ष उल्लासका साथ पाँचौँ वार्षिक उत्सव मनाउँदैछ। त्यति मात्रै होइन, बगैँचा योग साधना केन्द्र योग र ध्यानमा मात्रै सीमित छैन। यो साधना केन्द्रले अनेकौँ सामाजिक कार्यहरूमा पनि आफ्ना हातहरू अगाडि बढाएको छ। सँगसँगै सम्पूर्ण नागरिकहरूलाई फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली, इमोसनल्ली अनि स्पिरिचुअल्ली स्वस्थ बनाउनु पर्छ भन्ने हिसाबमा त लागिरहेकै छ। त्यो सँगसँगै पेरिफेरीमा रहेर अरू सान्दर्भिक कदमहरू पनि अगाडि बढाइरहेको छ। त्यस्ता के के थिए र अहिले के के भइरहेको छ, यी यावत विषयहरूमा आज यति धेरै यो हलभरि खचाखच हुनुभएका सम्पूर्ण महानुभावहरूले जानकारी लिँदा राम्रै हुन्छ भन्ने उद्देश्यका साथ मैले अब यसपछि संस्थाका।
साधना केन्द्रका आदरणीय मन्त्री यामाल सरलाई निश्चय पनि आज यो हलमा खचाखच देख्दा अत्यन्तै म भावुक नै भएको छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। त्यो त्यसै भनेको शब्द छैन, अत्यन्तै महत्त्व र गहिरो शब्द छ। हामी मानिस भएर बाँच मात्रै मैले यहाँ उपस्थित भएको छु। आज यस मैले सुरु भने अस्ति 13 गतेदेखिबाट 7 दिने आचार्य श्री श्रद्धेय आचार्य श्रीको जन्मदिनको उपलक्ष्यमा काठमाडौँको मण्डिघाटारमा कोटीमा लगाइरहेको छ, यज्ञ भइरहेको छ। त्यसै गरी हामीले किन यज्ञ लगाइरहेका छौँ, मैले हरेक दिन साधना भन्ने गरेको छु। उहाँले नेपालको लागि हजारमा होइन, लाखमा होइन, करोडमा होइन, अरबको अरब खर्च गरिरहनु भएको छ नेपाल र नेपालीको लागि। त्यस कारणले गर्दा परम श्रद्धेय आचार्य श्रीको नाममा हामीले हरेक साधनामा होम तथा जप गरिरहेका छौँ। पर्सि हामी 17 गते जाँदैछौँ काठमाडौँ। मलाई लाग्छ यो पेरिफेरीमा आदरणीय गोविन्द दाई सरबाट मैले धेरै कुरा बुझिरहेको छु, केशव गुरुबाट मैले बुझिरहेको छु। मैले त उहाँलाई नदीबाट भेट्न पाएको छैन, त्यस्तै अवसर आयो भने म भेटौँला। तर जो व्यक्ति नेपालको लागि अत्यन्तै हित चाहन्छ उहाँप्रति हामी समर्पित हुनैपर्छ। अहिले हाम्रो जन्म पश्चात हामीले गरेका कार्य र समाजलाई थोरै हात बढाएको, धेरै केही गर्न सकेका छैन, थोरै मात्रै हात बढाउने कार्य गरेका छौँ। यही बात विषयमा थोरै यहाँहरू बिच राख्न अनुमति चाहेँ। अप्ठ्यारोमा परेका आफ्नो मुख्य अभिभावक गुमाउनु भएका परिवारलाई यो संस्थाले आर्थिक सहयोग गरेको छ। यसै साधनामा आबद्ध हुनुभएका साधक साधिकाहरूलाई विभिन्न स्थानमा अध्ययन, अवलोकन, भ्रमण गराउँदै आएका छौँ। कम्तीमा महिनाको एकपटक सडक सरसफाइ गर्ने अभियान सुरु गरिएको छ। चारमा, प्राणघातक रोग लागेका व्यक्तिहरूलाई संस्थाको तर्फबाट आर्थिक सहयोग उठाई उपचारको लागि सहयोग गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी गराउँदछ। बगैँचा साधना केन्द्रमा आबद्ध साधक साधिकाका बालबालिका एसईमा उत्तीर्ण हुनुभएका बाबु नानीहरूलाई विगत वर्षदेखि हामीले सम्मान तथा पुरस्कार वितरण गर्दै आइरहेका छौँ। बगैँचा साधना केन्द्रमा आबद्ध साधक साधीहरूको जो व्यक्ति सबैभन्दा बढी उपस्थित हुनुहुन्छ उहाँलाई अब आजै हामी यहाँहरूको माझमा पुरस्कृत गरेर सम्मान गर्नेछौँ। जो सबभन्दा बेसी योग साधनामा आउनुहुन्छ उहाँलाई हामीले पुरस्कार सहित सम्मान गर्नेछौँ। यो एउटा हामीले यो अभियान चालेका छौँ। त्यस कारणले गर्दा म यहाँलाई नम्र निवेदन छ, धेरै जसो हामी हरेक साधनाका प्रभारीहरू आउनु भएको छ। यदि सम्भव छ भने हामीले गरेको यो ठिक लाग्छ भने यहाँहरूले सम्मान साथ ताली बजाउनु एक लाग्छ। यति आभारी हुन्छु। अत्यन्तै कार्यव्यस्तताको बावजुद पनि हाम्रो देशमा रहनुहुने आदरणीय सबै मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने व्यक्तित्वहरू हाम्रो सामु आइदिनु भएको छ र अत्यन्तै आजको यो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। यहाँहरूप्रति निहुरेर उनको सूचना म हजुर सबैजना वास्तवमा म भन्छु, यहाँ कसैले के कुरा गर्ने कुरा, के भन्ने कुरा हृदयदेखि नै नमन गर्दै म अब टाइम लामो लिन्न, यहाँहरूलाई पुनः
बानिया जो अनिता बानियाको छोरा सुपुत्र हुनुहुन्छ, उहाँलाई अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। यदि स्वयं व्यक्ति आउनु भएको छैन भने उहाँको अभिभावक अनिता बानियाज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
अनिता।
तपाईँले अगाडि छैन भने उहाँको अभिभावक हामी यस वर्ष अत्यन्त सुन्दर र सगरमाथा सोचेका र आँटेका सबै कुराहरू पुरा हुन्। हामी सबैको तर्फबाट यो साधना केन्द्रमा नियमित रूपमा आउनुहुने साधक साधिकाजीहरू धेरै हुनुहुन्छ। 91 जना साधक साधिकाजीहरू नै नियमित रूपमा आइरहने गर्नुभएको छ। तर उहाँहरूमध्ये पनि केही साधक साधिकाजीहरू यस्ता हुनुहुन्छन्, यति समर्पित हुनुहुन्छ, उहाँले थुप्रै अप्ठ्याराका बावजुद पनि साधना केन्द्रमा नियमित रूपमा आइराख्नुहुन्छ, जोडिराख्नुहुन्छ र त्यस्ता साधना केन्द्रमा नियमित रूपमा आइरहनुहुने आएका मध्ये सबैभन्दा उपस्थिति देखिएको साधक वा साधिकालाई हामीले सम्मान गर्ने कार्यक्रम राखेको छ। र आजको भाग्यमानी साधक साधिका को हुनुहोला, हाम्रा साधना केन्द्रका साधक साधिकाज्यूले अलिअलि भए पनि अनुमान पक्कै लगाइसक्नु भएको छ। हाम्रा प्रतिस्पर्धीहरू धेरै हुनुहुन्थ्यो, धेरै नै नजिक नजिक आउनु भएको थियो। हाम्रो एउटा टिम बनाएका थियौँ त्यो खोजी नीतिको लागि को हो त सबभन्दा बढी आउने भनेर हेर्नको लागि, र त्यो टिमले निकालेको निष्कर्ष र उहाँले दिएको प्रतिवेदन अनुसार हाम्रा साधना केन्द्रमा नियमित भइकन पनि सबैभन्दा बढी उपस्थित हुन सफल हुनुहुने साधक हुनुहुन्छ चिजकुमार श्रेष्ठ, पाण्डेको सुपुत्र हुनुहुन्छ। उहाँलाई पनि म आजको यस कार्यक्रममा सफलतापूर्वक हार्दिक साधिकाज्यूहरूको तर्फबाट एउटा छोटो प्रदर्शनी कार्यक्रम छ, कमलको फुल प्रदर्शनी कार्यक्रम छ र यसको नेतृत्व हाम्रा साधना योग केन्द्रका सहप्रभारी शान्ति श्रेष्ठज्यूले दिइरहनु भएको छ र यहाँ लगायत यहाँको सम्पूर्ण टिम यो कार्यक्रममा छिटोभन्दा छिटो अगाडि आइदिएर आफ्ना प्रस्तुतिको लागि म
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
सहप्रभारीज्यू हुनुहुन्छ शान्ति श्रेष्ठ, आफ्नो एकल प्रस्तुति दिँदै हुनुहुन्छ।
मेरो ओमको सशत नमन वन्दन। ओम। मैले सम्बोधन अलिकति यति छ अहिले यहाँ मैले निर्देशना पहिला भन्दा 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 हाम्रो समय त्यसै जाने, बिहान निन्द्रा छोडेर आउँछौँ, त्यो जाने भन्दै यसरी सुरु गर्नु होला। जिल्ला, नगर र चाहिँ मतलब सपोर्ट साधक साथी भने सबै हामी योगी एउटै हो। धन्यवाद। शारीरिक रूप मानसिक रूपमा आफू स्वस्थ रहँदै आफ्नो परिवार, समाज र देशलाई स्वस्थ राख्नको लागि हामी सबै योगी मनहरू दिन रात नभनी आफ्नो स्वास्थ्य पनि बनाउने र अरूलाई पनि स्वास्थ्य बनाउन यसरी लाग्नु भएको छ। हामी सबै परिवार हौँ, एउटै परिवार हौँ। मलाई लाग्छ आज 5औं वर्ष गर्दा कति खुसी भएको छ हेर्नुहोस् त। यो दिन थियो, त्यो दिन थियो, कति गाह्रो थियो। यहाँ झिल्का ल्याउँछु, त्यो झिल्का ल्याएर अलिकति हाल्यो, मरिसकेको थियो। तर त्यो झिल्कालाई बद्री भाइ र अम्बिका बहिनीले त्यो झिल्कालाई उद्गार बनाइदिनु भयो। यसमा साथ अरू लाग्नुभयो, एक्लैले गरेको होइन, तपाईँ हामी सबको साथ उहाँलाई मेरो तर्फबाट यहाँ पनि धेरै वर्ष कतिजना होला तपाईँले चिन्नुहुन्छ, साथीहरू साथमा लिएर हिँड्नु भएको छ। तथापि यसमा निस्वार्थ भावमा एक रुपियाँ कसैसँग लिएर होइन, दिने, आफूसँग भएको दिने। त्यही भएर नि हामी यत्रो परिवार बनेको छौँ। 21वटा साधना केन्द्र भएको छ। हेर्नुहोस् त, यही 82 सालमा मात्रै 3टा साधना केन्द्र जोडिन्छ। यो तपाईँ हामीले गरेको हो, एक्लैले गरेको होइन, हामी टिमले गरेको छौँ। त्यहाँ नयाँ नयाँ कोर्सहरू पनि हामी टिमले ल्याएका छौँ। त्यस कारणले यसरी भन्दै मैले अर्को कुरो थपेँ, म छोटो भन्छु। बेला सायद यसपालि भदौबाट त्यो लागु हुन्छ। हाम्रो महामन्त्री राजकुमार भाइसँगै हामी गरेका थियौँ, म त गोविन्द दाईको महामन्त्री त हो नि भन्नुहुन्थ्यो। गत वर्ष हरिद्वार गएपछि होइन रहेछ पतञ्जलिको रूपमा यस्तो राम्रो संस्था रहेछ भन्नु, किनभने विधान मसँग माग्नुहुन्थ्यो। उहाँ त हामी उद्योगसँग सँगै बस्यौँ, अरू विभिन्न संस्था पनि दाइ विधान ल्याउनु त विधानै छैन त, मैले कहाँ ल्याउँ, विधानै थिएन। तब विधान आयो, त्यसको बारेमा अब साधना सभा र अधिवेशन पुनर्गठन गर्ने तत्कालै चाँडै गर्नुपर्छ। ओम हजुर, ओम यता अलिकति है, म धेरै बेर लिन समय थोरै लिन्छु, एकदम छोटो लिन्छु, किनभने बोल्दा बोल्दा हामी सधैँ सुनिरहेको छौँ, थाकिसक्यौँ। अनि स्पोर्ट खेलकुद परिषदसँग आबद्ध, जिल्ला खेलकुद विकास समितिसँग आबद्ध नेपालको एउटा मात्रै आधिकारिक संस्था त्यो यो खेलकुद सङ्घ रहेछ। जुन खेलकुद फुटबल सङ्घ, भलिबल सङ्घ, ब्याडमिन्टन सङ्घ, कराते सङ्घ भने जस्तै हुँदो रहेछ। जस्तो धादिङमा एक स्पोर्ट योगाको नाममा पैसा माग्ने, काम गर्ने त पतञ्जलि। अहिले जहाँ जहाँ गठन गरेका छौँ, जिल्ला गर्ने बेलामा केन्द्र आउँदा मान्छेले गराउनु गठन गर्ने, त्यो गर्दाखेरि त्यो बेला पनि कति मलाई चाहिँ तनाव भएको थियो, कति मलाई प्रेसर गरेको थियो, केही कुरो साथीहरू त्यही हुनुहुन्छ, कतिवटा फोन आएको थियो, कसले फोन गरेको थियो, त्यो फरक चेन्दै चिर्दै गएर पतञ्जलि म त्यो समितिमा एकजना दुईजना एकजना दुईजना मात्रै बाहेक अरू सबै पतञ्जलीको मान्छे भएको छ। र अहिले जहाँ जहाँ गठन गरेर पतञ्जलीभन्दा बाहिरी मान्छे गठन गरेको छ। यहाँले एउटा कुरो के भन्नु भने मैले लोकदेवगुरुलाई पनि कुरा गरेको छु, किनभने म त बसेर यत्रो वर्ष भए राखेर अगाडि बसेको छु। मैले तपाईँहरूलाई साथमा बसेर सँगै आउनुहोस् आउनुहोस् भनेर तपाईँ हामीले साथ दिएर गरेको। अनि गरिसकेपछि पतञ्जलि छोडेर अझ जाने त होइन, गद्दार त गर्नु हुँदैन। यो सिकेको यो जानेको भनेको पतञ्जलि यो मेरो जिन्दगी मरण जाँदा जहाँ बेला मर्छ त्यही बेला मात्रै मेरो योभन्दा बाहिर अरू संस्थामा जान्छु, म कुनै पनि संस्था जान्न। यो संस्थालाई हस्तान्तरण गर्दै उचित मान्छेलाई यसको सम्मान र उचित सम्मान आदर गर्दै यो अगाडि बढाउँदै जाने यसलाई निरन्तरता ठुलो संस्था, सानो संस्था होइन, नेपालभरिको धेरै ठुलो संस्था छ।
किन सिरियस?
साथै यो संस्थामा हामीले अब त्यसरी त्यो तालिम दिने, तालिमको लागि पनि मैले कुरा गरेको छु। 3 दिनको लागि पहिलोचोटि 3 दिनको तालिम दिने, धादिङ र ललितपुर साइडभन्दा रोड साइडमा कहाँ गर्ने भन्ने कुरो हामीले छलफल गर्दैछौँ। 3 दिन गरिसकेपछि त्यसमा बच्चादेखि स्कुलको 50जना चाहिँ एउटा तालिममा 50जना कुरो भएको छ। एकजना डक्टर आउने भन्नुभएको छ, एउटा डिग्री गर्दै हुनुहुन्छ, गोल्ड मेडलिस्ट हो, अनि 80 सालको अस्तिको मिना कति छ कति जिल्लाको त्यो तरिकाले उहाँ सिकाउनुहुन्छ। त्यो सिकिसकेपछि हामी स्कुलको बच्चा बच्चालाई सिकाउँछौँ, स्कुल स्कुल गाउँ गाउँ घर घरमा सिकाउँछौँ। त्यो सिकेपछि एकातिर हामी त्यो कानुनी प्रक्रियामा पनि नेपाल सरकारले कानुन प्रक्रियामा अगाडि बढ्छौँ, अरू कुरो हामी पनि अगाडि बढ्छौँ भनेर त्यसरी एउटा त्यो लाँदैछौँ। त्यसमा सबैले साथ दिनुहुन्छ। आफ्नो नानी बाबुहरू मोबाइल हेरेर कहाँ बिग्रिसक्यो त्यसलाई पनि होइन बरु यसो गरौँ भने बस्दा बस्दा त्यो गऱ्यो भने कति राम्रो हुन्छ, ध्यान लाग्छ, उसले यहाँको हामी लानुपर्ने हुन्छ। निर्णय भइसकेको छ। अब यसै हलबाट यहाँ कहिले गर्नुहुन्छ, नगर समिति बनाएको छ, नगरको पनि गठन गर्नुपर्ने छ, जिल्लाको गर्नुपर्ने छ, सब साधना गर्नुपर्ने छ। ध्यान सबैले साथ दिनुभएको छ भन्दै मैले धेरै कुरो नगरिकन यहाँको बारेमा कतिपय कुरो भयो भने बाहिर हाम्रो परिवारमा बाहिर भन्दा पनि एकचोटि सिधा फोन गर्नुभएछ। मेरो नम्बर थाहा छ, 9851081741 थाहा छ, सधैँ आएको छु, कहिले कहिले जानु भनेको छैन। तपाईँहरूको मनमा कसैले आउँदाखेरि भावनामा कहिले चोट पुग्यो भने म यही हलबाट क्षमा माग्छु।
यता शीतल रहेछ।
परिवारबाट गुरु मान्नु मैले हामीले मैले यहाँलाई विनम्र अनुरोध गर्दैछु कि हामीले धेरै।
पतञ्जलि योग समिति बागमती प्रदेशका सदस्य आदरणीय केशव प्रसाद थपलियाज्यूलाई म हार्दिक निमन्त्रण।
हुन्छ। त्यही स्थितिमा मेरुदण्ड सिधा गर्दै दृष्टि बन्द गर्ने है। थोरा तीन पटक प्रणव ध्वनिको साथमा, ओमको जपको साथमा हामी आरम्भ गर्दैछौँ। एकपटक गहिरो सास शब्दमा। शान्ति शान्ति शान्ति। याति तेजं तेजं शयाति परमं गति। ओम नै यस्तो चिज हो, ओम नै एउटै मात्र यस्तो अक्षर हो जसले उच्चारण ओमकै उच्चारण गर्दा गर्दै यदि देह त्याग गर्यो भने परम गति प्राप्त गर्न सकिन्छ। योग नै ब्रह्म हो, ओम नै ब्रह्म हो, ओम नै विष्णु हो, ओम नै शिव हो, ओम नै सम्पत्ति हो, ओम नै आकाश हो, ओम नै धरती हो, ओम नै पृथ्वी हो, ओम नै जल हो, ओम नै वायु हो। त्यस कारण सारा ओम धरतीका लागि मन वचन शुद्ध, वातावरण शुद्ध, सारा शरीर शुद्ध सारका लागि ओम एउटै मात्र। त्यस कारण यिनै पवित्र भाव ओमको साथ सदैव हाम्रो दिनचर्या सुरुवात गर्ने, यिनै ओमबाटै हाम्रो जीवनमा सारा परिवर्तन गर्न सकिन्छ। म धेरै विलम्ब नगरिकन पूर्ण रूपमा आज यसका म यहाँहरूको लामो समय लिन चाहन्न। धेरै कुराहरू हाम्रो अध्यक्षज्यूले भनिरहनु भएको छ, बार बार यहाँ साधना गरिरहनु भएको छ। साधना के हो भन्ने कुरा मैले यहाँ हाम्रा मन्त्री सचिवज्यूले बडा सुन्दर तरिकाले सबै कुरो बारेमा यहाँले यहाँका हरेक भाषणको हर टुक्कामा उहाँले योगलाई जोडिरहनु भएको छ। त्यस कारणले सबै योगी भइसक्नुभयो। अब म यहाँ मात्र म एक्लो छैन, यहाँहरू सारा साथी हुनुहुन्छ। 2062 सालमा अलिकति थोरै स्मरण गराउन चाहन्छु। 62 सालमा मलाई पहिला मेरो आफ्नै कारण मैले यो खोज्दै गएको हो। मलाई आफ्नो स्वास्थ्यमा विभिन्न समस्या हो, योग गरे ठिक हुन्छ भन्ने कुरो मैले खोजेको थिएँ। यो खोज्दै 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 म मण्डीखा टार पुगेँ। पहिला त लगनखेल पुगेँ, लगनखेल हुँदै मण्डीखा टार पुगेँ। मण्डीखा टारमा मैले त्यहाँ एउटा ट्रेनिङ लिने अवसर पाएँ, लगभग 17 दिनको युवाको ट्रेनिङ लिएपछि मलाई आदरणीय हाम्रो केन्द्रीय प्रभारीले तपाईँ आजबाट धादिङको युवा अध्यक्ष भनेर मलाई पठाइदिनु भयो। त्यहीँबाट यो त गुरु शिष्य परम्परा, गुरुको आदेश बमोजिम चल्ने संस्था हाम्रो। अनि जिल्लामा आएर म युवाबाट बल्ल काम गर्न सुरु गरेँ। त्यतिखेरसम्म जिल्लामा कुनै पनि योगका गतिविधिहरू थिएन, कतै योगहरू भने सुनिएको पनि थिएन।
अनि म योग भनेर झोला बोकेर मलिफु तर्न थालेँ, गजुरी जान थालेँ। अनि धेरै दिदीबहिनीहरू यहीँ हुनुहुन्छ, मलिफुका दिदीबहिनीहरू तत्कालीन अवस्थामा साथ दिने दिदीबहिनीहरू यहीँ हुनुहुन्छ। अनि गजुरीमा गल्छीमा लगायत हामीले हाइवेतिर बिस्तारै बिस्तारै जान थाल्यौँ। तर योगले त्यति धेरै प्रभावित पाएको थिएन त्यतिखेरसम्म, किनभने योग कुनै कसैको एउटा प्याकेजमा कुनै एउटा संस्थामा बसेर लुकेर बसेको अवस्था थियो। स्वामीजीले त्यतिखेर भर्खर भर्खर सुरुवात गर्नुभएको थियो योगलाई अन्तर्राष्ट्रियकरण गर्ने, योगलाई निःशुल्क सेवाको रूपमा सारा घर घर जन जन्म पुर्याउने, जल जङ्गल जमिन जडीबुटी जवानीको रक्षा, गङ्गा माता, वेद माता, धरती माता, माताको रक्षा गर्नका लागि उद्देश्यले विशेष यति मूलभूत उद्देश्यका साथ उहाँले अगाडि बढ्नु भएको यो पुण्य काममा म पनि त्यहाँ सहभागी हुने अवसर पाएर यहाँको नगर नगर, टोल टोल, गाउँ गाउँमा हिँडेँ। त्यतिखेर धेरै मान्छेहरू बताउँदै हुनुहुन्थ्यो, यो त हामीले त चाहिँदैन, म बिहान जुरुक्क उठेर घरको धन्दा गर्छु, अनि त्यसपछि लिएर गएर खन्न जान्छु, म भारी बोक्छु, मलाई त यतिकै योग छ, मलाई किन योग चाहियो, त्यो किसिमको भावनाहरू उहाँको थियो। योगमा यति धेरै अहिले जस्तो सोसल मिडियाहरूबाट हरबाट योगको बारेमा जान्न पाइने थिएन। म यहाँहरूलाई अझ याद गराउँछु, जो 58-59 सालमा स्वामीजीले नेपालमा समिति गठन गरेर सुरु गर्नुभयो, त्योभन्दा पहिला त यहाँ यदि योग सिक्नु पऱ्यो भने हाम्रो वाल्मिकी क्याम्पसमा योग पढाइन्थ्यो। पढाउनेहरूले त्यतिखेर डाक्टर हरिप्रसाद माना साक्षी, लक्ष्मीकान्त पाण्डे उहाँहरू हुनुहुन्थ्यो त्यतिखेरको टिचर। उहाँहरूले सिकाएको सीमित व्यक्तिहरू पढ्नुहुन्थ्यो। अनि कुनै गाउँमा कुनै घरमा जानु पऱ्यो भने मारवाडीको घरमा गएर मारवाडीको घरमा चाहिँ महिनाको एउटा मारवाडीले 30,000, 40,000, 50,000 तिरेर आफ्नो घरको परिवारमा एक घन्टा योगालाई टिचर लिन पर्थ्यो। त्यस्तो अवस्था थियो। त्यो अवस्था नगरिकन योग सिक्ने कुनै पनि सङ्घ संस्थामा त्यतिखेर पाइने थिएन। जब स्वामीजीले यो कुरालाई बुझेर एउटा असाध्यै सजिलो ढङ्गको एउटा प्याकेज, एउटा बेसिक कोर्स एउटा तयार पार्नुभयो। 84 लाख आसन छन्, आसनको 50वटा प्राणायाम छन्, व्यायाम कति हो कति हुन्छ, यो सारालाई उहाँले एकदमै एकदमै सटिक रूपमा मात्र एकदमै मिलाएर 12वटा आसनमा ढाल्नुभयो, 12वटा जति निकाल्नुभयो, 8वटा प्राणायाम निकाल्नुभयो, सूक्ष्म व्यायाम 12वटा निकाल्नुभयो। यो बेसिक लेभल बनाएर उहाँले अत्यन्त ठुलो रिसर्च र अनुसन्धानबाट यो बडा लाभ गराइछ भन्ने उहाँको विश्वासले उहाँले जब निकालेर त्यसलाई अगाडि बढाउनुभयो, यो संसारभरि त्यही कोर्सले पूर्ण रूपमा हर व्यक्तिहरू आज योगमा जोडिनु भएको छ। अहिले जति योगमा थिएनन्, यही पतञ्जलीले सुरुवात गरेपछि अहिले हर त्यो साधनाहरू आउनु भएको छ। त्यस कारणले पनि म यहाँलाई यति बताउँछु, पतञ्जलीको हातमा छ। अब कति पर जाने, अब तपाईँ समाधिसम्मको यात्रा गर्छु, म त अब गृहस्थ जीवन त्यागेर वानप्रस्थ हुँदै म त सन्यास धारण गर्छु भन्ने बाटो त यही हो। सुरुवातमै म त अब बिस्तारै बिस्तारै अब म सारा यो मोहबाट त्यागेर म बिस्तारै सुरुवातमै म लाग्छु, ब्रह्मचारी रहेर म पुरो गृहस्थ सारा त्यागेर म चाहिँ सन्यास धारण गर्छु भन्ने पनि बाटो यही हो। म त त्यता जान्न, स्वस्थ रहन्छु, शरीर मन स्वस्थ, दिमाग स्वस्थ, सारा स्वस्थ म रहन्छु, स्वस्थ भएर सदैव साधना गर्छु, ध्यान गर्छु, घर मेरो सारा जे छ गृहस्थ म चलाउँछु भने पनि यही हो बाटो। सबै जता गए पनि बाटो पुग्ने विधि यही छ। यस कारणले कुनै हजुरको घरमा त्याग्न पर्दैन, गृहस्थ जीवन यति कुरा हो। तपाईँको मन, तन, दिमाग लगायत शरीर स्वस्थ र शान्त रहने अरू उपाय केही छैन है। साधनाभन्दा अरू दोस्रो कुरो केही छैन। हस्पिटलको औषधि खान थाल्नुभयो भने आज एउटा चाहिँ खानुभयो भने भोलि त्यसको रियाक्सनले अर्को खानुपर्छ, पर्सि अर्को खानुपर्छ। इभन बिहान झन्डै 5-6वटा ट्याब्लेट, बेलुका झन्डै 5-6वटा ट्याब्लेट वर्षौँसम्म खाएको मान्छे पनि म यो एउटा ट्याब्लेट खाने अहिले। कारण किनभने जब योगमा लागेँ मैले यसको अनुभूति गरेँ, त्यसपछि मैले गल्ली गल्ली गाउँ गाउँ खोज्दै खोज्दै यहाँ आएर 2074 सालमा हाम्रो अध्यक्षज्यू उहाँ खोज्नु हुँदो रहेछ, उहाँको हाम्रो आदरणीय महिला प्रभारी पहिला पनि अब त्यो साधना गर्ने। अनि म यहाँ आएँ, अरू अरू चाहिँ मेरो धेरै चिनजान, तर उहाँसँग चाहिँ मेरो सम्पर्क नभएको अवस्था। म यतातिर शिविर राख्नु पऱ्यो भनेर धादिङ खोजेको खोजेँ, उहाँ पनि खोजिरहनु भएको रहेछ, कहाँबाट यो सम्भावना छ, को छ यहाँ भनेर। अन्ततोगत्वा एकपल्ट उहाँ चाहिँ मधुबन जानुभएको बेलामा चाहिँ त्यहाँ हाम्रो चितवनको अध्यक्ष रामगोष्ठीसँग उहाँको।
श्रद्धेय अध्यक्षज्यूलाई आग्रह गर्दै म पनि बिदा भएँ। धन्यवाद।
सर्विक र सुन्दरता, उहाँको प्रस्तुति, उहाँको कार्यक्रम सञ्चालक जो गर्नुभयो, वास्तवमा म उहाँलाई हृदयदेखि नै नमन गर्छु। हाम्रो साधनाका मन्त्रीज्यूलाई एकपल्ट म उहाँलाई सम्मान गरिदिनु जोरदार ताली बजाउन म अनुरोध गर्छु। किन यति राम्रो यति सुन्दर कार्यक्रम चलाइदिनु भयो, त्यो कहाँ पाइन्छ हेर्नुहोस् त, उनीहरूको जोस तालीमा यस्तो गरी। त्यस कारणले गर्दा यो कुरा राखेँ। अब म धेरै सबै पदाधिकारीज्यूहरू र सबै साधिकाज्यूहरू र उपस्थित सबै हाम्रो पत्रकार भाइ, हाम्रो अशोक भाइ लगायत यहाँ जो जो आउनु भएको छ।
समापन भइसकेको छ। अहिलेसम्म उपस्थित भएर चिट्टा नपाउने कोही हुनुहुन्छ भने हात उठाउनु होला। यदि छ भने आफ्नो कुपन हेर्न सक्नु होला त। हजुरहरूलाई हामीले दिइसकेका कुपनहरूको प्रत्येकको अर्धकटी यस बक्सभित्र राखेका छौँ। यसमा एउटा सानो नानीले आएर एउटा कुपन हल्लाएर मात्र झिक्नुहुन्छ, त्यो हो आजको लकी ड्र अनुसार लकी विजेता हुनुहुन्छ र उहाँले उपहार पनि पाउनुहुनेछ। सबैभन्दा सानो नानीले एकचोटि जो कोहीको नानी बाबु भए पनि अगाडि ल्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।
दर्ता गर्न कोही छुट्नु भएको छ भने कृपया यहाँले नाम दर्ता गर्नुहोला। यहाँको कुपन यो डब्बाभित्र जानेछ। जो जसको उपस्थिति गर्नु भएको छ उहाँहरूको मात्रै यसमा चाहिँ कुपनको कार्यक्रममा यो चिट्ठा कार्यक्रममा सहभागिता हुने अवसर मिल्नेछ।
नम्बर हेर्नु है, चिट्टाको
यदि कोही छुट्नु भएको छ भने मैले फेरि पनि दोहोऱ्याएँ, कृपया यहाँले आफ्नो नाम रजिस्टर गरिदिनु हुन म आग्रह गर्दछु।
चिट्टाको नम्बर हेर्नु। हजुरको कति हो?
यदि त्यस्तो छैन भनेदेखि एकजना जो कोही हाम्रा साना भाइ बहिनीहरू, सबभन्दा सानो भाइ बहिनी को हुनुहुन्छ, कृपया उहाँलाई अगाडि ल्याएर सहयोग गरिदिनु होला यो चिट्ठा एउटा कुपन थुन्नको लागि।
91।
अर्धकटी परिसकेका छ है।
हाम्रो कुपन लकी ड्रको कार्यक्रम अगाडि बढिरहेको छ। हाम्रो सानो नानीले त्यो लकी ड्रको कार्यक्रममा गोला थुक्दै हुनुहुन्छ। उहाँले थुकेको गोला चिट्ठा जुन परेको छ
ल कति नम्बर होला ल बिस्तारै भन्नुहोस् त। सबैभन्दा पहिला कति नम्बर पऱ्यो होला?
चिट्ठा थुक्ने कार्यक्रम र यहाँको हातमा जो जसले आजको कार्यक्रममा औपचारिक रूपमा नाम लेखाउनु भएको छ यहाँहरूको हातमा कुपन छ अर्धकट्टी। यहाँले आफ्नो कुपन हेर्नुहोला। यो धेरै पुरानो भएको छैन, भर्खरको ताजा ताजै छ, हराउन पनि भ्याएको छैन, पक्कै पनि रात कटेको छैन। नदिन टाढाबाट हेरेँ, क्लियरसँग त हेर्नु पऱ्यो, फेरि विवादित पनि भइन सक्ला होइन। त्यो हुनाले मैले आजको भाग्यमानी विजेता को हुन सक्ला यहाँको सामु भन्न गइरहेको छु। हामी सबैलाई लाग्छ सबैभन्दा भाग्यमानी को हुनुहुँदो रहेछ।
सबैले नम्बर
यहाँहरूलाई मैले धेरै समय रोक्न, सबैभन्दा सुरुको अङ्क 1, त्यसपछिको अङ्क 2 र अब त्यसपछिको अङ्क
कति होला भन्नुहोस् त?
कति होला? त्यसपछिको अङ्क रहेको छ 0। आदरणीय आजको यस
खोइ नम्बर देखाउनु।
कार्यक्रमका भाग्यमानी विजेता हुनुहुन्छ यसरी
ल आज उहाँ हुनुहुन्छ है
आजको लकी ड्रको विजेता हुनुहुन्छ सोममाया तामाङ। धेरै बधाई छ, धेरै धेरै बधाई छ।
माया तामाङ आजको विजेता बहिनी।
हाम्रो सयौँको सङ्ख्यामा रहेका प्रति योग साधना केन्द्रका साधिकाजी हुनुहुन्छ। राधाकृष्ण योग साधना केन्द्रका साधिका सोममाया तामाङज्यूलाई आजको यो विशेष नगर प्रभारी सुमिला श्रेष्ठज्यूलाई त्यो उपहार प्रदान गरिदिनु हुनको लागि
खिर अनि बोडी अचार। कस्तो छ सर खिर? ठिक छ, मिठो छ? ल मिठो छ भनिदिनु भयो। ल यो भाइहरूले चाहिँ हामीलाई आज खिर खुवाउनुहुन्छ बाँडेर। हाम्रो दुईजना साथी कविता म्याम र मन्जु म्याम चाहिँ यहाँ भोलिन्टियर गर्दै हुनुहुन्छ है। मिठो छ? थपी थपी खानु नि त।
हस् सर, हस्, ल। सीता म्याम, कस्तो छ खिर? ल, थपी थपी खानु होला है। दिदी, खिर मिठो छ।
के अरे बाबु, अब हामी चाहिँ 20 जना छौँ, अब 20 जना छौँ। उठ्छ बनाउनु, सिधै बनाउने 10-15 जना बनाउनु पर्छ।
थोरै छ त तिम्रो खिर त।